छ जिल्लाको साथी हाम्रो दिन्छु मैले जिउ ज्यान, अर्घाखाँची बागलुङ स्याङ्जा पर्वत पाल्पा प्युठान चार दिशा घेरेको, बिचमा हाम्रो गुल्मी छ, चार दिशा घेरेको रहन्छ मन।
अनि हजुरहरूलाई स्वागत गर्न चाहन्छु यस सेन्चुरी प्रोडक्सन आप्चोरमा। तपाईहरुसम्म हामी विविध दिन विविध प्रकारका भिडियोहरू लिएर उपस्थित हुने गर्दछौँ र आज पनि म उपस्थित भइसकेको छु तपाईसम्म कार्यक्रम प्रस्तुत ओम सेन्चुरी भने मलाई क्यामेराम्यानबाट साथ दिनुभएको छ हाम्रै लोकप्रिय साथी सन्दीप खरेलले।
मेला यो यहाँ तल राखिदिनु।
आजको दिन हामीले केही अतिथि कलाकारसँग भलाकुसारी गर्ने जमर्को गरिरहेका छौँ। यही मिति 2075 साल आश्विन 27 गते भएको एकता क्लबको कार्यक्रममा हामीहरू उहाँसँग भेटेर केही छलफल गर्ने कुरा गरिरहेका छौँ। आज हामी स्वागत गर्न चाहन्छौँ। हामीसँग हुनुहुन्छ अहिले राष्ट्रिय गायक दिपक परियार, त्यस्तै गरेर चर्चित गायिका सोना
नमस्ते।
नमस्ते।
श्री, त्यस्तै गरेर समिक्षा बिसी र साथमा हुनुहुन्छ भुवन बिसी। हजुर सबैलाई नमस्कार गर्न चाहन्छु अनि कार्यक्रममा स्वागत छ।
नमस्कार।
हजुर, पहिला त म दिपक दाजुबाटै सोध्न चाहेँ।
हजुर,
हजुर, आज हामी यसरी भेट हुँदा बिहानको मौसममा चिया पिउँदै इन्टरभ्यू दिँदा कस्तो लागिरहेछ हजुरलाई अहिले?
निकै खुसी लागेको छ। मेरो त आफ्नो जन्म गाउँ पनि, आफ्नो हुर्केको खेलेको ठाउँ पनि हो आप्चोर। आप्चोरको कफी बिहान उठेर खाँदैछु, खुसी लागिरहेछ। जुन हिजो एकता युवा क्लबको कार्यक्रम हिजो सक्यौँ, रातिसम्म कार्यक्रम हो। अलिकति रातिसम्म बस्दाखेरि अलिकति घाँटीले पनि साथ दिएको छैन, रुवा चिसोले पनि होला, ठिकै छ।
अनि हाम्रो समीक्षा दिदीलाई कस्तो लागिरहेछ आप्चोरको गाउँ? तपाईँलाई मैले धेरै आग्रह गर्दा आइरहनु भएको छ, खुसी लागेछ।
हजुर, एकदम रमाइलो, एकदम यो सुन्दर गाउँ देख्दाखेरि यतै बसौँ जस्तो लाग्छ, तर कोही पनि भेटेको छैन।
ए कहाँ सुनिन्छ त तपाईँ त बस्ने भए खोजौला नि त, के त्यस्तो भएर?
राख्ने मान्छे चाहिँ भेटेको छैन। हिजो नाच्न त खोज्दाखेरि त आउनु भएन है।
ए
त्यही पनि विशेष गरी भाइ ओम सेन्चुरीले यो स्टेजसम्म ल्याउनु भयो, हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र आयोजक टिमहरू सम्पूर्णलाई म समीक्षा विशीको तर्फदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अनि हाम्रो आदरणीय दिजु सोनाश्रीलाई कस्तो लागिरहेछ आप्चोरको ठाउँमा आएर आफ्नो प्रस्तुति दिँदा?
मलाई पनि एकदमै रमाइलो लागिरहेछ है। बिहान बिहान चिसो चिसो मौसम छ। म योभन्दा पहिला पनि आएको थिएँ है, फेरि पनि आउने अवसर मिलाइदिनु भयो।
हजुर,
हजुरलाई धेरै धेरै धन्यवाद अनि आयोजकलाई पनि धेरै धेरै धन्यवाद।
भनेपछि चाहिँ गीत सङ्गीतको क्षेत्रमा गर्दा गर्दै आज चाहिँ स्टेज प्रोग्राममा सबै हामी सँगै भेट भएको छौँ।
हजुर हजुर।
हाम्रो दिपक दाजुलाई म सोध्न चाहेँ, हाम्रो दिपक दाई जो निरन्तर गीत सङ्गीतमा लाग्दा कहिलेबाट गीत सङ्गीतमा लाग्नु भयो र के कति गीत सङ्गीतहरू निकाल्नु भयो?
गीत सङ्गीतको यात्रा त मेरो सानै बाल्यकालदेखि नै भयो, स्कुले जीवनदेखि नै म धेरै कम्पिटिसनहरूमा हिँडेँ, धेरै ठाउँहरू फर्स्ट सेकेन्ड फर्स्ट सेकेन्ड हुने र विजेता पनि हुन्थेँ।
हजुर,
त्यही हौसलाले गर्दा आज म यो आफ्नो पेसा जुन बनाएर अँगालेर अगाडि बढिरहेको छु। विशेष त मलाई यो क्षेत्रमा सपोर्ट गर्नुहुने धेरै मेरो भगवान्हरू हुनुहुन्छ, उहाँहरूप्रति पनि नमन गर्न चाहन्छु। हिजो पनि यो कार्यक्रममा ल्याउन आदरणीय मेरो आत्मीय दाजु रमेश दाजु, त्यसै गरी ओम भाइ, त्यसपछि कार्यक्रम हाम्रो अध्यक्ष सन्दीप भाइलाई पनि सम्मान छ। त्यसै गरी अहिले पछिल्लो समयमा देश विदेशमा पनि राम्रै माया गर्नुभएको छ, उहाँहरूलाई पनि सम्मान गर्न चाहन्छु।
भनेपछि देशमा मात्रै नभएर विदेशमा पनि चर्चा परिचर्चामा हुनुहुन्छ अहिले।
हजुर, सबैतिर राम्रो माया छ, खुसी लाग्छ।
ठिकै छ, भनेपछि गुल्मीबाट जन्मिएर गुल्मीको नाम चम्काउँदै हुनुहुन्छ, खुसी लाग्छ हामीलाई पनि तपाईँको नाम सुन्दा।
हो, म गुल्मीमै जन्मेर पनि गुल्मीकै धेरै गीतहरू म गाएको छु। एउटा जुन गुल्मी जिल्लाको सबै समेटेको, प्रत्येक ठाउँलाई समेटेर एउटा सालेजो बनाएको छु। त्यसपछि एउटा कुर्गा मालिका भन्ने एउटा पञ्चबाजा आउँदैछ, जुन हाम्रो यो नजिकै छ तीर्थस्थल, धेरै आस्थाको धरोहर पनि हो मालिका। बे गर्छु भनेर कुरा यो जातिविधि
हामीले मुखारबिन्दुबाटै सुन्न चाहेको त्यो गीत मिल्छ भने
अब आउँदै आउँदै गरेको एक टुक्का सुनाउन चाहन्छु। बिरानो भो जन्म गाउँ कुर्गानी हो, कति भाके कालिका दुर्गानी हो, कुरा यौ जाति बिति बेगर छु भनेर हो, कुरा यौ जाति बिति मालिका भाकेर हो, जुराउ तिथि मिति मालिका भाकेर हो जुराउँती थिए। यो पञ्चबाजा आउँदैछ, सबैले माया गरिदिनु हुनेछ। त्यसै गरी गुल्मी जिल्ला प्रत्येक ठाउँलाई समेटेको एउटा रोइला पनि आउँदैछ। रोइला गीत अलिकति पृथक खालको छ, जुन गीतमा गुल्मी जिल्लाका हाम्रा शीर्ष नेताहरू लगायत उच्च स्तरका मान्छेहरूलाई पनि यो भिडियोमा देखाउने जमर्को गरिरहेको छौँ। यो केही समयपछि आउँदैछ।
ए भनेपछि तपाईँको स्वर पनि मुखारबिन्दुबाट सुन्दा राम्रो छ, शब्द पनि राम्रो लेख्नुहुँदो रहेछ। गुल्मी जिल्लालाई चिनाउने परिचयमा हुनुहुन्छ जोस्, तपाईँको साथमा हामी पनि सधैँभरि जुटिरहनेछौँ।
हजुर हजुर, एकदम जति पनि।
त्यस्तै गरेर म अब समीक्षा दिदीलाई सोध्न चाहेँ, तपाईँको घर चाहिँ कहाँ अरे?
मेरो घर गुल्मी जुनिया।
जुनियाबाट अहिले यहाँ आउनु भएको छ। तपाईँको गीत सङ्गीतमा यात्रा के कस्तो छ र कहिलेबाट लाग्नुभयो, अहिलेसम्म के कति गीत गर्नुभयो?
मेरो अहिलेसम्म राम्रै भएको छ, जुन पनि निकालेको छु राम्रै चलेछ। भयो 2 वर्ष हुन लाग्यो है गीत सङ्गीत। म सानैदेखि नै लाग्थेँ। स्कुलको प्रोग्रामहरूमा नि अरूभन्दा उत्कृष्ट हासिलै गर्थ्यो। खालेको टिम भनेपछि सबैले माया गर्नुहुन्थ्यो र मलाई चिन्नु भएको होला। म पहिला सानोमा पनि नाच्ने गर्थेँ र गाउने पनि गर्थेँ र अहिले पनि चिन्नेकी छु। हजुरहरूले माया गर्नुभएको छ, सुनेर माया गरिदिनु होला। अहिले प्रकाश सपुत दाजुसँग मैले मनैमा दिएको बाजा बज्दैछ, यो गीत मैले रेकर्ड गरिसकेकी छु र यही गुल्मीमै भिडियो गर्ने कुरा छ हाम्रो। सबैले हेरेर माया गरिदिनु होला, त्यही भन्न चाहन्छु।
तपाईँको मुखारबिन्दु।
ओहो मनैमा बिहेको बाजा बज्दैछ, तिम्रो मेरो मिलनको दिन आउँदा जिन्दगीमा आज नयाँ खुसी लाग्दैछ, तिम्रो मेरो मिलनको दिन आउँदा जिन्दगीमा आज नयाँ खुसी। यो गीत प्रकाश सपुत दाजुसँग अब मङ्सिरको महिनामा आउनेछ, पक्कै पनि सुनेर माया गरिदिनु होला र युट्युब च्यानल सब्सक्राइब गर्न नबिर्सिनु होला समीक्षा बिसी, त्यही भन्न चाहन्छु।
ए राम्रो रहेछ गीत, जो सफलताको शिखरमा पुगोस्, हाम्रो शुभकामना छ तपाईँलाई।
Thank you.
चर्चा परिचर्चामा आउनुहोस्, आगामी दिनमा पनि तपाईँको नाम उच्च स्थानमा रहेको सुन्न पाइयोस्। त्यसै कारण म हाम्रो दिजु सोना दिदीलाई सुन्न चाहेँ, तपाईँ त पछिल्लो समयमा मोडल अनि गायिका क्षेत्रमा चर्चा कमाउँदै हुनुहुन्छ अरे सुनिरहेको थिएँ म, तपाईँका भिडियोहरू पनि हेर्दा निकै खुसी लाग्छ। के कस्तो छ तपाईँको सङ्गीतको यात्रा बताउन सक्नुहुन्छ र?
हजुर, सङ्गीतको यात्रा बताउनु पर्दा म पनि सानैदेखि लागेको यो क्षेत्रमा है, गाउने गर्थेँ, स्कुलहरूमा भयो प्रोग्रामहरूमा गाउने गर्थेँ है। अहिले भर्खर मात्र दुईवटा एल्बम रेकर्ड भएको छ मेरो भोइसमा है। एउटा पञ्चे बाजाको अनि एउटा डान्स गीतको गीत छ। तिहार पछाडि अडियो भिडियो दुवै ल्याउने कोसिसमा छौँ।
भनेपछि हाम्रो दुईजना दिजु अनि दाजु पनि पञ्चेबाजा, तपाईँको पनि पञ्चेबाजा।
अब लगन लगतै
लगनको महिना आइरहेछ नि त।
हजुर, लगन लगन।
तपाईँको मुखारबिन्दुबाट पनि हामीले त्यही पञ्चेबाजा नै सुन्छौँ, उहाँहरूको पनि पञ्चेबाजा, तपाईँको पनि पञ्चेबाजा नै सुनौँ न त।
हाल परेको 3 वर्ष 6 महिना, अझै पनि बेगर्ने सुर छैन, घुमाउ सानो गुल्मीको खै बेला आयो बैसाली आयो, भन सानो कहिले हो झैँ पार्ने। हजुर, यति नै। अहिले चाहिँ गला अलिकति खराब छ, बिहानको हुन्छ।
हजुर, जे होस् वातावरण परिवर्तनको कारणले, मौसम परिवर्तनको कारणले समात्न सक्छ। जे होस् राम्रो छ तपाईँहरूको गीत सङ्गीत, सफलता हुँदै जाओस्, आगामी दिनमा पनि तपाईँहरूको नाम उच्च स्तरमा सुन्न पाइयोस्। आज आउनुभयो हाम्रो कार्यक्रममा र हाम्रो च्यानलमा पनि उपस्थित हुनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you.
अन्तिममा म तिनैजनालाई के भन्न चाहन्छु भने अहिले हाम्रो अनलाइन मिडियाबाट हेरिरहनुभएका, सञ्जालबाट विभिन्न मिडियाबाट हेरिरहनुभएका दर्शक महानुभावहरूलाई तपाईँहरू के भन्न चाहनुहुन्छ?
सुनेर माया गरिदिनु होला। के अरे हाम्रो युट्युब च्यानल समीक्षा बिसी सब्सक्राइब गर्न नबिर्सिनु होला र यो सम्पूर्ण जति पनि हेरेर बस्नुभयो उहाँहरूलाई धन्यवाद।
अनि हाम्रो दाजु
जाँदा जाँदै अब हामी पनि अब अन्यत्र कार्यक्रममा जानु छ। त्यही जाँदा जाँदै अन्त्यमा एउटा अलिकति पृथक खालको रोइला गीत आउँदैछ, एक टुक्का गाएर म बिदा हुन्छु।
हुन्छ।
साथी हाम्रो दिन्छु मैले जिउ ज्यान, अर्घाखाँची बागलुङ स्याङ्जा पर्वत पाल्पा प्युठान चार दिशा घेरेको, बिचमा हाम्रो गुल्मी छ चार दिशा घेरेको रहन्छ मन फेरेको, बिचमा हाम्रो गुल्मी छ चार दिशा घेरेको रहन्छ मन फेरेको। अलिकति पृथक खालको रोइला गीत छ, सबैले सुनेर माया गरिदिनुहुन्छ भन्ने आशा लिएको छु।
धेरै धेरै धन्यवाद छ तपाईँलाई। जे होस् तपाईँको गीत सङ्गीत अझै पनि चर्चा परिचर्चा भयो।
हजुर, जति पनि म गीतहरू गीत सङ्गीतहरू गरेको छु, म आफ्नै लय शब्द सिर्जना मेहनत गरेर गराएको छु। मलाई कलाकार भनेर चिनाउने एउटा सालेजो थियो, त्यो सालेजोले उत्तिकै माया गर्नुभएको थियो। त्यसै गरी यो रोइलालाई पनि उत्तिकै माया गर्नुहुन्छ भन्ने आशा लिएको छु। धन्यवाद।
अनि हाम्रो सोना दिदीबाट
जति पनि अहिले यतिखेर हेर्दै हुनुहुन्छ सबैलाई नमस्कार। अनि म भर्खर भर्खर साङ्गीतिक क्षेत्रमा पाइला चाल्दैछु। दुईवटा एल्बम रेकर्ड पनि भइसकेको छ, बजारमा छिटै ल्याउनेछौँ। साथ दिनुहोला, माया गरिदिनु होला भन्न चाहन्छु।
हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूले हेर्नुभयो हामीसँग राष्ट्रिय गायक तथा स्थानीय गायक र चर्चा परिचर्चामा रहनुभएका गायकहरूसँगको भलाकुसारी। यदि तपाईँलाई यो भिडियो मनपर्छ भने हाम्रो यो सेन्चुरी प्रोडक्सन च्यानललाई लाइक, कमेन्ट अनि सब्सक्राइब पनि गर्नुहोला। साथै यो भिडियो मनपर्छ भने सेयर गर्नुहोला। धन्यवाद।
छ जिल्लाको साथी हाम्रो दिन्छु मैले जिउ ज्यान, अर्घाखाँची बागलुङ स्याङ्जा पर्वत पाल्पा प्युठान चार दिशा घेरेको, बिचमा हाम्रो गुल्मी छ चार दिशा घेरेको रहन्छ मन फेरेको।